आर्टिफिसियल इन्टेलिजेन्सको सहायताले गर्दाखेरि अचेल भर्खरै यङ जेनेरेसन्सहरू तथा अचेल त हाम्रै बुवा मम्मीहरूसँग पनि फोनको एसेसिबिलिटीको कारणले गर्दाखेरि एङ्जाइटी, डिप्रेसनलाई जेनरल टर्मको रूपमा युज गर्ने गरिन्छ। एङ्जाइटी भन्नुको मतलब मन आत्तिने रोग भनेर बुझ्छौँ हामीले चाहिँ। खास भने त एङ्जाइटी डिसअर्डर या कुनै रोग भन्नको लागि चाहिँ एङ्जाइटीले 5देखि 6 महिनासम्म लगातार मन आत्तिने, मुटु भड्किने, पसिना धेरै आउने, शरीर जिरिङ जिरिङ हुने, डर लाग्ने, अनायासमा डर लाग्ने, केही ठुलो केही घटना भएको छैन त्यही पनि डर लागेर मलाई भर्खरै केही हुन्छ कि, सास फेर्न अप्ठ्यारो हुने, शरीर पुरा भारी भए जस्तो हुनेलाई एङ्जाइटी डिसअर्डर भन्छौँ हामीले। हो, अचेल सानो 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 अचेल तनाव बढी भएको कारणले यस्तो समस्याहरू देख्ने गर्छन्। तर कोही पनि मान्छेले 5 दिन, 7 दिन या 10-15 दिनमा हस्पिटलमा आइसक्दैन। उनीहरूलाई यो क्राइटेरिया जुन 5-6 महिना, कम्तीमा पनि 3 महिनाभन्दा धेरै या यति सिम्टम्स सिभियर हुन्छ कि 10-15 दिनमै कामै गर्न नसक्ने, पढाइलाई नै हानि हुने, होइन, अरूसँग बोल्नै नसकिने, यस्तो सिभियरिटी सिम्टम्सलाई पनि हामीले एङ्जाइटीको रूपमा लिने गर्छौँ। यसमा एङ्जाइटीलाई मात्र दबाईले मात्र नभइकन परामर्श दिएर, होइन, कग्निटिभ बिहेभियरल थेरापी भन्छ, उसको सोचाइ परिवर्तन गर्ने काउन्सिलिङ गरेर, उसले कसरी तनाव व्यवस्थापन गर्न सक्छ त्यो दिएर, डाइटमा परिवर्तन गरेर, मर्निङ वाक हुन्छ कि इभिनिङ वाक हुन्छ कि अरूसँग बोलेर हुन्छ, यसरी पनि कम गर्न सकिन्छ। यसरी नै डिप्रेसनलाई पनि हामीले यति जेनरलाइज गरिसक्यौँ कि हरेक रोगलाई डिप्रेसन भयो। तर डिप्रेसनको पागलपनलाई पनि डिप्रेसन भनिन्छ, अझ हरेक कुरालाई डिप्रेसन भनिन्छ, तर त्यस्तो होइन। मन उदास हुने, जोस जाँगर नलाग्नु, केही कुरामा खुसी नै नहुनु, बाँचेर के गर्नु छ र भन्ने सोचाइ आउनु, बढी सुत्नु या कम निदाउनु, बढी खानु या कम खानु, यो सबै लक्षणहरू डिप्रेसनका हुन्। यसलाई पनि माइल्ड फेजमा चाहिँ एक्सर्साइज गरेर डाइटले हुनसक्छ भने मोडरेट र सिभियर फेजमा साइकियाट्रिस्टलाई नै भेटेको उत्तम हुन्छ र त्यसले भोलि भइपरि आउने दुर्घटनाहरूलाई बचाउन सक्छ। एङ्जाइटी भन्नु पर्दाखेरि ज्यान नजाने, आत्तिन नपर्ने ठुलो रोग चाहिँ होइन। यसमा सिम्टम एज अ सिम्टम आउँदाखेरि त भर्खरै ज्यान जाला कि मलाई इमर्जेन्सी नै पुऱ्याउनु पर्छ, म त बाँच्दिनँ कि भन्ने सोचाइ आए पनि यो चाहिँ मनको, यसलाई कसरी बुझ्नु भने फल्स अलार्म हो कि यो बडीको अलार्म हुन्छ नि। अहिले हामीले बाघ देख्दाखेरि हामी जसरी आत्तिन्छौँ नि, कुनै पनि बाघ नदेख्दाखेरि पनि आत्तिनु भनेको एङ्जाइटी हो कि। अरू त्यस्तो परिस्थिति नआइकन पनि एकदम मन आत्तिन्छ भने त्यसलाई चाहिँ एङ्जाइटी भन्छौँ। त्यही भएर यसलाई स्टेजमा भन्दाखेरि पनि एङ्जाइटीको पनि परिकार हुन्छ। एडजस्टमेन्ट डिसअर्डर भनेर कुनै कुराहरूको एकदम तनावले गर्दाखेरि हुने, प्यानिक डिसअर्डर भनेको भर्खरै केही हुन्छ कि 10-15 मिनटलाई रहन्छ त्यो एङ्जाइटी, पछि एकदम मलाई केही पनि भएको छैन जस्तो हुन्छ। कुनै भनेको पिटिएसडी भनेर कुनै ठुलो घटनाहरूमा, ठुलो एक्सिडेन्टहरूमा त्यस्तोमा पर्दाखेरि बारम्बार त्यही कुराहरूको झल्को आइराख्ने, निद्रा नलाग्ने, त्यो कुराहरू गर्न नमन लाग्नेलाई यो एङ्जाइटीका फर्महरू हुन्। धेरै थरीका एङ्जाइटी हुन्छ। हामीले जुनलाई जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर चाहिँ कमन हो, जुन केही कुरा कारणवश थाहा नपाइकन हुनसक्छ। यसको कारणहरू धेरै हुनसक्छ। एउटा त वंशाणुगत हुनसक्छ, एउटा त इन्भाइरोमेन्ट हाम्रो वरिपरिको वातावरणले हुनसक्छ, र कुनै चाहिँ हाम्रो दिमागमा हर्मोन नबनाएर हुनसक्छ, सेरोटोनिन भन्ने हर्मोन जब बन्दैन। त्यही भएर धेरै कारणहरू हुन्छ, तर हामीले चाहिँ फोकस गर्ने मात्र एउटा पारिवारिक कुरा गर्छौँ, जुन सत्य होइन।